हाइपरथाइरोइडिजम भनेको चाहिँ एउटा त्यस्तो कन्डिसन हो जसमा चाहिँ थाइरोइड ग्ल्यान्डले चाहिँ थाइरोइड हर्मोन चाहिँ एक्सेसिभ एमाउन्टमा चाहिँ प्रडक्सन गरिदिन्छ। त्यस्तो कन्डिसनलाई चाहिँ हाइपरथाइरोइडिजम भनिन्छ है त। यो चाहिँ एउटा थाइरोइड ग्ल्यान्डको चाहिँ हाइपर एक्टिभिटी होइन, जसले गर्दाखेरि चाहिँ थाइरोइड हर्मोन्सहरू चाहिँ एक्सेसिभ इन्क्रिज एमाउन्टमा चाहिँ सिन्थेसिस र रिलिज हुन्छ, जसले गर्दाखेरि चाहिँ पेरिफेरल टिस्युहरूमा चाहिँ मेटाबोलिजम एसिलरेट गरिदिन्छ, जुन चाहिँ पूजाले पनि सेम नै भन्नुभएको थियो है। अब यसको इन्सिडेन्स यो एउटा सेकेन्ड मोस्ट कमन thyroid problem हो, जुन चाहिँ मेलको कम्पेरिजनमा चाहिँ फिमेलमा चाहिँ 8 टाइम्स बढीले चाहिँ यो रोग चाहिँ फिमेलमा धेरै लाग्ने गर्दछ। स्पेसली 20 to 40 इयर्सको एराउन्डमा चाहिँ हुने गर्दछ है। यसको टाइपमा भन्नुपर्दाखेरि चाहिँ प्राइमेरी हाइपरथाइरोइडिजम हुन्छ। प्राइमेरी हाइपरथाइरोइडिजम भनेको चाहिँ यदि थाइरोइड ग्ल्यान्डमा नै कुनै पनि एब्नर्मालिटीको कारणले गर्दाखेरि चाहिँ हर्मोनहरू इन्क्रिज भइरहेको छ भने त्यो कन्डिसनलाई चाहिँ प्राइमेरी हाइपरथाइरोइडिजम भनेर भनिन्छ। र सेकेन्डरी हाइपरथाइरोइडिजम भनेको चाहिँ थाइरोइड हर्मोनमा कुनै एब्नर्मालिटी छैन, तर पिट्युटरी ट्युमरहरू प्रेजेन्ट भएर त्यो ट्युमरले चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ एक्सेसिभ एमाउन्टमा चाहिँ सेक्रेटिङ गरिरहेको छ भने त्यस्तो कन्डिसनलाई चाहिँ सेकेन्डरी हाइपरथाइरोइडिजम भनेर भनिन्छ है। अर्को चाहिँ एपाथेटिक हाइपरथाइरोइडिजम। यो चाहिँ एकदम एउटा हाइपरथाइरोइडिजमकै फर्म हो, जुन चाहिँ एल्डरली पिपलहरूमा लाग्ने गर्दछ मोर देन 70 इयर्समा होइन। अब मोर देन 70 इयर्स भनिए तापनि जुनसुकै एजमा पनि लाग्न सक्छ है त यो रोग। र यदि यङ्गर पेसेन्टहरूमा, यदि यङ्गरहरूमा चाहिँ यो डिजिज लागेको खण्डमा चाहिँ टिपिकल फिचर्सहरू चाहिँ त्यति देखिँदैन यसमा चाहिँ। र यसमा चाहिँ अब वर्सनिङ कार्डियोभास्कुलर डिजिजहरू वर्सनिङ भएको कन्डिसनमा अथवा चाहिँ अनएक्सप्लेन्ड होइन, के कारणले वेट लस भइरहेको छ भनेर थाहा नभएको कन्डिसनमा चाहिँ हामीले इन्भेस्टिगेसन्स गर्ने क्रममा चाहिँ एपाथेटिक हाइपरथाइरोइडिजम चाहिँ डायग्नोसिस हुने गर्दछ। यसमा चाहिँ क्लिनिकल सिम्टम्समा चाहिँ डिप्रेसन हुने, एप्याथी हुने हुन्छ होइन, जसमा चाहिँ हाइपरथाइरोइडिजम्सको जुन क्लासिकल साइन एन्ड सिम्टम्स हुन्छ नि त होइन, त्यो चाहिँ एब्सेन्ट हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ कहिलेकाहीँ यसमा चाहिँ मिसडायग्नोज हुन्छ, डिप्रेसन्स, एप्याथी सिम्टम्स देखिने भएको कारणले गर्दाखेरि चाहिँ प्राइमेरी साइकेट्रिक डिसअर्डर हो कि भनेर चाहिँ मिसडायग्नोज भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ म्यानेजमेन्ट ट्रिटमेन्टमा चाहिँ डिले भइरहेको हुन्छ यस्तो कन्डिसनमा है त। यसको रिस्क फ्याक्टरमा चाहिँ के के हुन्छ त भन्दाखेरि चाहिँ फ्यामिली हिस्ट्री भयो होइन, थाइरोइड डिजिज भएको अथवा ग्रेभ्स डिजिज भएको कन्डिसन्स फ्यामिली हिस्ट्री छ भने अघि नै भनिहालेँ मेलभन्दा चाहिँ फिमेलमा 8 टाइम्सले बढी हुन्छ, फिमेल सेक्स भयो भने हुन्छ। र पर्सनल हिस्ट्रीमा चाहिँ सर्टन क्रोनिक डिजिजहरू जस्तै कि type 1 diabetes mellitus, pernicious anaemia भयो, एड्रिनल इन्सफिसियन्सी, एडिसन्स डिजिजहरू भयो भने पनि यो डिजिज लाग्न सक्ने रिस्क हाई हुने भयो। र ओभर the age 60मा अथवा चाहिँ आयोडिन रिच डाइटहरू एक्सेसिभ एमाउन्टमा कन्ज्युम गरेको छ अथवा चाहिँ आयोडिन चाहिँ एक्सेसिभ एमाउन्टमा भएको मेडिसिन्सहरू चाहिँ कन्ज्युम गरिरहेको छ, जस्तै कि एमियोडारोन्स है। र त्यसै गरी चाहिँ थाइरोइड सर्जरी गरेको छ र गोइटरहरू भएको छ भने पनि यो डिजिज लाग्न सक्ने रिस्क हाई हुने भयो भने रेडिएसन थेरापीको कारणले गर्दाखेरि पनि हाइपोथाइरोइडिजम डेभलप हुनसक्छ। र वुमेन जसले चाहिँ स्मोकिङ गर्छ त्यस्तो वुमेनहरूमा चाहिँ ग्रेभ्स डिजिज हुने रिस्क चाहिँ डबल हुने गर्छ। इटियोलोजीमा चाहिँ ग्रेभ्स डिजिज है, it is the most common cause with 50 to 80% world वाइडमा चाहिँ 50 to 80% केसेसहरूमा चाहिँ ग्रेभ्स डिजिजकै कारणले गर्दाखेरि चाहिँ हाइपरथाइरोइडिजम हुने गरिदिन्छ है। र यसमा चाहिँ थाइरोइड हर्मोनको ओभर प्रडक्सन हुन्छ र थाइरोइड ग्ल्यान्ड चाहिँ इन्लार्जमेन्ट हुने गर्दछ। र यसमा चाहिँ के के सिम्टम्स देखिन्छ त? एक्जोप्थाल्मस, हिट इन्टलरेन्स, एन्जाइटी हुनसक्छ होइन। यो ग्रेभ्स डिजिज भनेको चाहिँ एउटा अटो इम्युनिटी डिजिज हो कि जसमा चाहिँ हाम्रो बडीमा चाहिँ इम्युन सिस्टमले चाहिँ एन्टिबडीहरू प्रडक्सन गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रै बडीको एट्याक गर्ने गर्दछ, जसले गर्दाखेरि चाहिँ इन्डिपेन्डेन्टली नै थाइरोइड हर्मोन्सहरू चाहिँ प्रडक्सन्स हुने गर्दछ है। र जसले गर्दाखेरि चाहिँ आईको मसल्स भयो, आईको एराउन्डमा रहेको पछाडि रहेको फ्याटी टिस्युहरूलाई चाहिँ एट्याक गर्ने गर्छ र जसले गर्दाखेरि त्यहाँ स्वेलिङ हुन पुग्छ र आई चाहिँ के हुन्छ, प्रोट्रुड एकदम फुलेको जस्तो, बाहिर निस्केको जस्तो जुन पिक्चरमा पनि देख्न सकिन्छ होइन, बल्जिङ आइज जस्तो देखिन्छ नि होइन। हो, यस्तो कन्डिसन चाहिँ ग्रेभ्स डिजिजमा हुने गरिन्छ। यो एउटा अटो इम्युन डिजिज हो है त। र त्यसै गरी चाहिँ टक्सिक थाइरोइड एडिनोमा है। यो टक्सिक थाइरोइड एडिनोमा भनेको चाहिँ म्याक्सिमम् अब एल्डरलीहरूमा चाहिँ यो नोडुल्सहरू चाहिँ फर्मेसन हुने गर्छ होइन। एल्डरली जब एजिङ हुँदै जान्छ नोडुल्सहरू फर्मेसन हुने गर्छ। यदि सानो सानो नोडुल्सहरू छ भने चाहिँ त्यसको कुनै एफेक्ट गर्दैन होइन, ट्रिटमेन्ट पनि त्यति चाहिँदैन। यदि त्यो नोडुल्सहरूले चाहिँ इन्डिपेन्डेन्टली चाहिँ कहिलेकाहीँ चाहिँ इन्डिपेन्डेन्टली नै थाइरोइड स्टिमुलेटिङ हर्मोनलाई रेस्पोन्स नगरिकन उसले आफैले चाहिँ थाइरोइड हर्मोन्सहरू प्रोडक्सन गर्न थाल्छ। अनि फङ्सनल नोडुल्सहरू भनेर भनिन्छ। सिङ्गल एडिनोमा, सिङ्गल नोडुल्सहरू छ भने चाहिँ फङ्सनल नोडुल्स भनेर भनिन्छ। यसले चाहिँ इन्डिपेन्डेन्टली थाइरोइड हर्मोनहरू प्रोडक्सन्स गरेर पनि थाइरोइड हर्मोन्स इन्क्रिज हुनसक्छ, त्यसैले चाहिँ हाइपोथाइरोइडिजम हुनसक्छ है। र त्यसै गरी चाहिँ यस्तो नोडुल्सहरू चाहिँ यदि मल्टिपल छ भने चाहिँ टक्सिक मल्टिनोडुलर गोइटर भनेर चाहिँ भनिन्छ। जुन फङ्सनल नोडुल्सहरू छ त्यो चाहिँ एकदमै धेरै छ, more than one functional nodules छ भने त्यसलाई चाहिँ मल्टिनोडुलर गोइटर्स भनेर भनिन्छ। यसलाई चाहिँ प्लमर्स डिजिज पनि भनिन्छ है। यो चाहिँ मोर कमनली एल्डरलीहरूमा चाहिँ हुने गर्छ भने यदि लङ स्ट्यान्डिङ गोइटरको कन्डिसनमा पनि हुनसक्छ। र यदि यो गोइटर चाहिँ स्पेसली यो नोडुल्स चाहिँ मोर देन 3 सेन्टिमिटर भयो भने चाहिँ यस्तो कन्डिसन्सहरू चाहिँ आउने गर्छ है त। अर्को चाहिँ थाइरोइडाइटिसको कारणले गर्दाखेरि पनि हुन्छ होइन। अब यदि थाइरोइड ग्ल्यान्ड चाहिँ इन्फ्लामेसन्स भयो भने चाहिँ त्यसले चाहिँ T3 र T4 चाहिँ ब्लड स्ट्रिममा चाहिँ लिकेज भएर चाहिँ थाइरोइड हर्मोन्सहरू चाहिँ इन्क्रिज हुने गर्दछ। र excessive intake of thyroid hormone, कस्तो कन्डिसनमा हामी थाइरोइड हर्मोन लिन्छौँ त? जति बेला हाइपोथाइरोइडिजमको ट्रिटमेन्टको कन्डिसनमा हामीले थाइरोइड हर्मोन लिइरहेको हुन्छौँ नि होइन म्याक्सिमम् त हो। हाइपोथाइरोइडिजमको ट्रिटमेन्टमा थाइरोइड हर्मोन्स रिप्लेसमेन्टको रूपमा हामीले लिइरहेको हुन्छौँ, तर त्यो कन्डिसनमा चाहिँ यदि पेसेन्टले रेगुलर फलोअप गरेन, रेगुलर थाइरोइड फङ्सन टेस्टहरू गरेन भने चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ थाइरोइड हर्मोनको डोज हाई हुनसक्छ होइन, हाई इन्टेक हुनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ थाइरोइड हर्मोन चाहिँ एक्सेसिभ भएर चाहिँ हाइपोथाइरोइडिजम हुनसक्छ। त्यो पनि पिपलहरूले चाहिँ वेट लस गर्ने इन्टेन्सनले पनि यो थाइरोइड हर्मोन्सहरू चाहिँ लिइरहेको हुन्छ। त्यस्तो कन्डिसनमा पनि हाइपोथाइरोइडिजम हुनसक्छ। र त्यसै गरी चाहिँ abnormal secreting thyroid stimulating hormones होइन, जुन चाहिँ पिट्युटरी ट्युमरहरूले चाहिँ एक्सेसिभ एमाउन्टमा चाहिँ टिएसएच प्रोडक्सन्स गर्यो भने पनि हाइपोथाइरोइडिजम हुने भयो। र अघि पनि भनिहालेँ सोडियम इन्टेक हाई भयो अथवा चाहिँ मेडिसिन्सहरू होइन, जस्तै कि एमियोडेरोन। एमियोडेरोन भनेको चाहिँ एन्टिएरिथमिक के ड्रग्स हो, जुन चाहिँ हार्ट प्रब्लम्सहरू छ भने चाहिँ युज गर्ने ड्रग्स हो होइन। यसमा चाहिँ आयोडिनको मात्रा चाहिँ एक्सेसिभ एमाउन्टमा हुने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो ड्रग्स युज गर्ने पेसेन्टहरूमा पनि यो डिजिज देख्न सक्ने भयो। त्यसै गरी चाहिँ स्ट्यु ओभ्यारी भनेको चाहिँ एउटा rare form of the monodermal teratoma हो, जसमा धेरै चाहिँ थाइरोइड टिस्युहरू भएको कारणले गर्दाखेरि चाहिँ हाइपोथाइरोइडिजम हुने गर्दछ है। अब प्याथोफिजियोलोजीमा जानुपर्दाखेरि चाहिँ ग्रेभ्स डिजिज भनेको चाहिँ Graves disease may be due to excessive stimulation of the adrenergic nervous system होइन। र जुन चाहिँ यसले ग्रेभ्स डिजिजको कारणले गर्दाखेरि चाहिँ एड्रेनर्जिक के नर्भस स्टिमुलेसन्स के सिस्टम्सहरू चाहिँ स्टिमुलेट हुने गर्छ, excessive level of circulating thyroid हर्मोन्सहरू चाहिँ हुने गर्छ होइन। र थाइरोइड हाइपोथाइरोइडिजम चाहिँ केले क्यारेक्टराइज गर्छ त भन्दाखेरि चाहिँ जुन हामीले अघि नर्मल रेगुलेसन्स हामीले हेरेको थियौँ, त्यो नर्मल रेगुलेटरी कन्ट्रोल चाहिँ गर्न सक्दैन अथवा चाहिँ त्यो रेगुलेसन चाहिँ लस हुने गर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ थाइरोइड हर्मोन चाहिँ एक्सेसिभ हुने गर्दछ होइन। र थाइरोइड हर्मोन्सको एक्सन्स भनेको के हो त? स्टिमुलेटरी हो नि त होइन। र यदि थाइरोइड हर्मोनको नर्मल लेभलमा स्टिमुलेटरी काम गर्छ, यदि थाइरोइड हर्मोन एक्सेसिभ भयो भने चाहिँ झन् एकदम धेरै स्टिमुलेट गर्ने भयो होइन, र हाइपर मेटाबोलिजम्स हुने भयो, जसले गर्दाखेरि चाहिँ त्यसको साथसाथै सिम्पाथेटिक नर्भस सिस्टम एक्टिभिटी पनि इन्क्रिज हुने भयो र मेटाबोलिजम्स पनि इन्क्रिज गराउने गर्दछ। यति धेरै मेटाबोलिजम्स इन्क्रिज गरिदिन्छ कि यसले गर्दाखेरि चाहिँ नेगेटिभ नाइट्रोजन्स ब्यालेन्स पनि हुन सक्ने गर्दछ, लिपिड डिप्लेसन्स हुने होइन, जसले गर्दाखेरि चाहिँ न्युट्रिसनल डिफिसियन्सी, वेट लससम्म पनि हुने गर्दछ है त। अनि त्यसै गरेर चाहिँ यसले चाहिँ हाइपोथालामिक पिट्युटरी र गोनाडल हर्मोन सेक्रेसनमा पनि अल्टरेसन्सहरू ल्याउने गर्छ। त्यसैले चाहिँ यदि हाइपोथाइरोइडिजम चाहिँ पुबर्टीमा भएको छ, बिफोर पुबर्टीमा भएको छ भने चाहिँ के सेक्सुअल डेभलपमेन्टहरू चाहिँ डिले हुने हुन्छ है त। क्लिनिकल फिचर्समा चाहिँ के के देखिन्छ त भन्दाखेरि चाहिँ नर्भस सिस्टममा चाहिँ इमोसनल लियाबिलिटी, इन्सोम्निया, मुड डिसअर्डर्सहरू हुने गर्दछ भने पुर कन्सन्ट्रेसन, रेस्टलेसनेस र ट्रेमर हुन्छ। र बोनमा चाहिँ इन्क्रिज बोन टर्नओभर र ओस्टियोपोरोसिस हुने गर्छ है। मसल्समा चाहिँ मायोप्याथी, मसल्स चाहिँ विकनेस हुने गर्दछ र हार्टमा चाहिँ पल्मोनरी हाइपरटेन्सन, टेकिकार्डिया भयो होइन, increase cardiac output, atrial fibrillation हुन्छ भने जीआई सिस्टममा चाहिँ इन्क्रिज मोटिलिटी हुने गर्दछ, डायरिया हुने भयो, एकदम तिर्खा लाग्ने भयो, धेरै भोक लाग्ने होइन चाहिँ हुने गर्दछ। यहाँ पनि त्यही नै छ। अब डायग्नोसिस चाहिँ कसरी गर्न सकिन्छ त भने हिस्ट्री टेकिङ होइन। अब फ्यामिली हिस्ट्री, फ्यामिली हिस्ट्री भएको कन्डिसनमा रिस्क हुन्छ। त्यसैले चाहिँ फ्यामिली हिस्ट्री छ कि छैन भनेर हामीले सोध्नु पऱ्यो। साइन एन्ड सिम्टम्समा चाहिँ हिट टलरेन्स हुन्छ होइन, इन्क्रिज स्वेटिङ्स, वार्म स्किन्स छ कि छैन भनेर हामीले चाहिँ साइन एन्ड सिम्टम्सहरू चाहिँ अब्जर्भ गर्नु पऱ्यो, एसेस गर्नु पऱ्यो। डाइटरी प्याटर्न कस्तो छ होइन, करेन्ट मेडिकेसन्स के के लिइराखेको छ भनेर चाहिँ हामीले हिस्ट्री लिनु पऱ्यो भने फिजिकल एक्जामिनेसनमा चाहिँ भाइटल साइन्स होइन, वेट लस भएको छ कि छैन, अनि ट्रेमर अफ ह्यान्ड्स, अनि eye changes, soft warm moist skin छ कि भनेर फिजिकल एक्जामिनेसन गर्नु पऱ्यो। र नेक एक्जामिनेसनमा चाहिँ थाइरोइड ग्ल्यान्डलाई चाहिँ इन्लार्ज हुनसक्छ। र ल्याब टेस्टमा चाहिँ हामीले increase in serum T4 and T3 and decrease TSH भनेको छ है। अब यो चाहिँ प्राइमेरी हाइपोथाइरोइडिजम भएको छ भने चाहिँ प्राइमेरी हाइपोथाइरोइडिजम भएको छ भने T4, T3 र T4 increase हुने भयो र TSH चाहिँ डिक्रिज हुन्छ भने सेकेन्डरी हाइपोथाइरोइडिजममा चाहिँ TSH चाहिँ इन्क्रिज हुन्छ है। त्यसै गरेर चाहिँ free T3 T4 free के यो पनि टेस्ट गर्न सकिन्छ, जुन चाहिँ हाई हुन्छ हाइपोथाइरोइडिजममा, टोटल T3 T4 पनि हाई हुने गर्छ। त्यसै गरी कोलेस्ट्रोल लेभल पनि हेर्न सकिन्छ भने एन्टिबडी टेस्ट, जुन चाहिँ ग्रेभ्स डिजिजमा चाहिँ हाम्रो एन्टिबडी टेस्ट, एन्टिबडी प्रडक्सन हुने भएको कारणले गर्दाखेरि चाहिँ एन्टिबडी टेस्ट गर्न सकिन्छ है। र एन्टिबडीमा चाहिँ के के हुन्छ त भन्दाखेरि चाहिँ थाइरोइड स्टिमुलेटिङ इम्युनोग्लोबुलिन्सहरू भयो, थाइरोइड पेरोक्सिडेज एन्टिबडी, यो प्रडक्ट यो चाहिँ छ कि छैन भनेर चाहिँ हामीले एसेस गर्न सकिन्छ र बेसल मेटाबोलिक रेट पनि एसेस गर्न सकिन्छ, जुन चाहिँ हाई हुने गर्छ है। र रेडियोलोजी एक्जामिनेसनमा चाहिँ अल्ट्रासाउन्ड, ट्युमर सिस्टहरू प्रेजेन्ट छ कि भनेर चाहिँ हामीले अल्ट्रासाउन्ड गर्न सकिन्छ, थाइरोइड स्क्यान गर्न सकिन्छ र हिस्टोलोजी एक्जामिनेसनमा चाहिँ बायोप्सी गरेर पनि हामीले एसेस गर्न सकिन्छ, डायग्नोसिस गर्न सकिन्छ भने अप्थाल्मोलोजिक एक्जामिनेसनमा चाहिँ एक्जोप्थाल्मस प्रेजेन्ट छ कि छैन भनेर चाहिँ हामीले एक्जामिनेसन गर्न सकिन्छ। म्यानेजमेन्टमा चाहिँ हामीले स्पेसली अब के कारणले भएको छ होइन, hypothyroidism cause, age of the patient, severity of the disease, कम्प्लिकेसन्सको आधारमा चाहिँ म्यानेजमेन्ट हुने गर्दछ। र यसको मेन गोल भनेको के हो त भन्दाखेरि चाहिँ मेटाबोलिक रेटलाई चाहिँ नर्मल लेभलमा ल्याउनु हो। र यसमा चाहिँ तिनवटा ट्रिटमेन्ट रहेको हुन्छ, जसमा चाहिँ फार्माकोथेरापी, रेडिएसन थेरापी र सर्जरी, तिनवटा म्यानेजमेन्ट गर्न सकिन्छ। जसमा चाहिँ फार्माकोथेरापीमा चाहिँ एन्टी थाइरोइड मेडिकेसन दिन सकिन्छ भने अर्को चाहिँ बेटा ब्लकर दिन सकिन्छ है। र फार्माकोथेरापीमा चाहिँ एन्टिथाइरोइड ड्रग्स है, जसले चाहिँ के गर्छ त थाइरोइड हर्मोन सिन्थेसिसलाई चाहिँ इन्हिबिट गरिदिन्छ, जसमा चाहिँ कार्बामाजोल, मेथिमाजोल्स र प्रोपाइलथियोयुरासिल PTU भन्ने ड्रग्सहरू चाहिँ पर्छ, जसले चाहिँ थाइरोइड हर्मोन सिन्थेसिसलाई नै इन्हिबिट गरिदिन्छ होइन। अब यसको इफेक्टिभनेसको लागि चाहिँ हामीले सेभरल मन्थसम्म चाहिँ हामीले यो ड्रग चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ भने 12 to 18 मन्थसम्म पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ है। र बेटा ब्लकर्समा चाहिँ प्रोप्रानोलोल, मेटाप्रोलोल जस्ता मेडिसिन्सहरू चाहिँ दिन सकिन्छ। यसले चाहिँ थाइरोइड हर्मोन्सको लेभललाई चाहिँ ट्रिटमेन्ट गर्दैन कि जुन के एन्जाइटी, हार्टबिटहरू फास्ट भएको हुन्छ त्यो सिम्टम्सहरूलाई चाहिँ रिड्युस गर्न चाहिँ हेल्प गर्ने हुन्छ है त। रेडियो एक्टिभ आयोडिन है, रेडियो एक्टिभ आयोडिनलाई चाहिँ 131 I therapy अथवा चाहिँ रेडियो आइसोटोप थेरापी पनि भनिन्छ, जसमा चाहिँ रेडियो एक्टिभ आयोडिन चाहिँ स्मल एमाउन्टमा चाहिँ ओरली चाहिँ दिने गरिन्छ, जुन चाहिँ त्यो आयोडिन चाहिँ ओरली दिइसकेपछि बडीले चाहिँ जुन ओभर एक्टिभ थाइरोइड छ त्यसले चाहिँ त्यो आयोडिनलाई चाहिँ एब्जर्ब गर्छ र त्यो एब्जर्ब गरिसकेपछि त्यसले चाहिँ त्यो थाइरोइड सेल्सहरूलाई चाहिँ डिस्ट्रोय गर्ने गर्दछ र त्यो रेडियो एक्टिभ आयोडिनले चाहिँ थाइरोइडलाई चाहिँ श्रिङ्केज गर्छ र थाइरोइड हर्मोन चाहिँ को लेभल चाहिँ डिक्रिज हुने गर्दछ। र यो कन्डिसनमा चाहिँ यदि हाइपोथाइरोइडिजम हुन सक्ने चान्स पनि हुन्छ र हाइपोथाइरोइडिजम भए तापनि यो चाहिँ ट्रिटमेन्ट गर्न इजी छ र हर्मोनल रिप्लेसमेन्टबाट चाहिँ यसलाई ट्रिट गर्न सकिन्छ भनेको छ है। अर्को रहेको छ सर्जरी। सर्जरीमा चाहिँ हामीले सब टोटल थाइरोइडेक्टोमी, टोटल थाइरोइडेक्टोमी गर्न सकिन्छ अथवा चाहिँ थाइरोइड लोबेक्टोमी गर्न सकिन्छ होइन। अब थाइरोइड लोबेक्टोमी भनेको चाहिँ यदि वान लोब, थाइरोइड ग्ल्यान्डको वान लोबलाई मात्र रेस्ट्रिक्टेड छ अथवा कुनै पनि अर्ग्यान अथवा चाहिँ लिम्फ नोडमा चाहिँ इन्भाइट गरेको छैन, एफेक्ट गरेको छैन भने थाइरोइड लोबेक्टोमी गर्ने गरिन्छ, आदिलाई चाहिँ काटेर फालिन्छ होइन। अनि सबटोटल थाइरोइडेक्टोमी भनेको चाहिँ मोस्ट अफ the gland होइन, मोस्ट अफ the gland चाहिँ रिमुभ गरिन्छ र स्मल पार्ट मात्र राख्ने गरिन्छ यो सर्जरीमा चाहिँ। र टोटल थाइरोइडेक्टोमी भनेको चाहिँ टोटल थाइरोइड ग्ल्यान्ड नै रिमुभ गरिन्छ भने त्यसलाई चाहिँ टोटल थाइरोइडेक्टोमी भनेर भनिन्छ है। र थाइरोइड हाइपरथाइरोइडिजममा चाहिँ सुरुमा नै सर्जरी प्रिफर गरिँदैन होइन, मोस्ट के किनभने यसमा चाहिँ रेडियो एक्टिभ आयोडिन मेथडबाट नै यो डिजिज चाहिँ म्याक्सिमम् चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ होइन। इफेक्टिभनेस चाहिँ रेडियो एक्टिभ आयोडिन मेथडबाट चाहिँ मोस्ट इफेक्टिभ हुने गरिन्छ। त्यसैले चाहिँ प्रायः चाहिँ सर्जरीलाई चाहिँ प्रिफर गरिँदैन सुरुमा।
सर्जरी गर्दाखेरि चाहिँ होइन, प्याराथाइरोइड ग्ल्यान्ड रिमुभ हुने रिस्क हुने गर्दछ, जुन चाहिँ थाइरोइड ग्ल्यान्डको पछाडि चारवटा रहेको हुन्छ प्याराथाइरोइड ग्ल्यान्ड। र त्यसै गरेर चाहिँ ल्यारेन्जियल नर्भहरू चाहिँ कट हुन सक्ने चान्स पनि हुने भयो भने जसले गर्दाखेरि चाहिँ स्वालोइङ डिफिकल्टिज हुने समस्या पनि आउन सक्ने भयो होइन। यो रिस्कको कारणले गर्दाखेरि चाहिँ सर्जरी प्रिफर गर्दैन। र थाइरोइडेक्टोमी चाहिँ कस्तो कन्डिसनमा इन्डिकेट गरिन्छ त भन्दाखेरि चाहिँ यदि लार्ज गोइटर छ होइन, जसले गर्दाखेरि चाहिँ ट्र्याकियल कम्प्रेसन्स पनि भएको छ भने र एन्टिथाइरोइड थेरापीसँग चाहिँ रेस्पोन्स गरेको छैन, थाइरोइड क्यान्सर भएको छ अथवा चाहिँ रेडियोथेरापीसँग चाहिँ अनरेस्पोन्सिभ भएको छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ थाइरोइडेक्टोमी गर्ने गरिन्छ। र त्यसै गरी चाहिँ इन्डोस्कोपिक थाइरोइडेक्टोमी होइन, जसमा चाहिँ ल्याप्रोस्कोपहरू चाहिँ युज गरेर चाहिँ के गर्ने गरिन्छ, थाइरोइडेक्टोमी गर्ने गरिन्छ। यो चाहिँ एउटा मिनिमल्ली इन्भेजिभ प्रोसिडर हो, जसमा चाहिँ स्मल इन्सिजन्सहरू चाहिँ गर्ने गरिन्छ र डिफ्रेन्ट स्कोप्सहरू चाहिँ इन्सर्टेड गर्ने गरिन्छ होइन। ल्याप्रोस्कोपहरू चाहिँ इन्सर्ट गरेर चाहिँ थाइरोइडेक्टोमी गरिन्छ। र त्यसै गरेर चाहिँ यो इन्डोस्कोपिक थाइरोइडेक्टोमी चाहिँ लेस देन 3 सेन्टिमिटर छ, नोडुल्सहरू छ भने चाहिँ अथवा चाहिँ म्यालिग्नेन्सीहरू भएको छैन भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ यो एप्रोप्रिएट हुने गरिन्छ। र ओपन थाइरोइडेक्टोमीमा चाहिँ यसको एडभान्टेज के छ त भन्दाखेरि चाहिँ यो ओपन थाइरोइडेक्टोमीमा भन्दा चाहिँ यसमा चाहिँ लेस स्क्यारिङ हुन्छ अथवा लेस पेन हुन्छ र फास्टर रिकभरी पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ इन्डोस्कोपिक थाइरोइडेक्टोमी गर्ने गरिन्छ है। यसको म्यानेजमेन्ट अफ थाइरोइड टक्सिकोसिस अथवा चाहिँ थाइरोइड स्ट्रोम, यो जान्नुभन्दा अगाडि चाहिँ हामी कम्प्लिकेसन्समा जाऊँ है। कम्प्लिकेसन्समा चाहिँ थाइरोटक्सिकोसिस हुने गर्दछ, जसलाई चाहिँ थाइरोइड स्ट्रोम, थाइरोटक्सिक क्राइसिस पनि भनेर भनिन्छ। यो चाहिँ एक्युट सिभियर र रेयर कन्डिसन हो, जसमा चाहिँ सर्कुलेसनमा चाहिँ एक्सेसिभ एमाउन्टमा चाहिँ थाइरोइड हर्मोन हुने गर्छ, जुन चाहिँ लाइफ थ्रेटनिङ अथवा चाहिँ फ्याटल पनि हुनसक्छ यदि टाइमली चाहिँ हामीले ट्रिटमेन्ट गर्न सकिएन भने है। र यदि यसलाई चाहिँ हामीले टाइमली ट्रिटमेन्ट गर्न सक्यौँ भने चाहिँ मोर्टालिटी रेट चाहिँ डिक्रिज हुने गर्छ। यसको सिम्टम्समा चाहिँ high fever above 38.5 degree Celsius, tachycardia, altered neurologic and mental state हुने गर्छ र exaggerate symptoms of the हाइपोथाइरोइडिजम्सको पनि सिम्टम्सहरू सबै एक्जाजरेट हुने गर्छ यो कन्डिसनमा, जुन चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन हो। यो चाहिँ यो एउटा कम्प्लिकेसन भयो। अब यसको म्यानेजमेन्टमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ जुन ट्रिटमेन्ट चाहिँ लाइफ थ्रेटनिङ सिम्टम्सहरूलाई चाहिँ रिलिफ गर्ने चाहिँ हुने गर्छ, जसमा चाहिँ अब फिभर आउनु भएको कारणले गर्दाखेरि चाहिँ एसिटामाइनोफेन दिन सकिन्छ र एस्पिरिन चाहिँ अभोइड गर्नुपर्ने हुन्छ, किनभने यसले गर्दाखेरि चाहिँ T4को लेभल चाहिँ हाई हुने गर्छ है। र त्यसै गरेर चाहिँ इन्ट्राभेनस फ्लुइड, कुलिङ ब्ल्याङ्केट्सहरू चाहिँ प्रोभाइड गर्नुपर्छ पेसेन्टलाई। र त्यसै गरी बेटा एड्रिनर्जिक ब्लकर्सहरू, प्रोप्रानोलोल्सहरू दिन सकिन्छ, जसले गर्दाखेरि चाहिँ टेकाकार्डियाको सिम्टम्सहरू चाहिँ रिड्युस गर्नमा हेल्प गर्छ। अक्सिजन एडमिनिस्टर गर्नुपर्ने हुन्छ। र त्यसै गरेर चाहिँ र यदि यसरी चाहिँ हामीले चाहिँ यो थाइरोटक्सिसिटीलाई चाहिँ सिम्टम्सहरू रिड्युस गरेर चाहिँ हामीले लाइफ थ्रेटनिङ कन्डिसनलाई चाहिँ म्यानेजमेन्ट गरेर बिस्तारै हामीले चाहिँ अरू प्रब्लम्सहरू चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। र कम्प्लिकेसन्समा यो थाइरोटक्सिकोसिस भयो। र त्यसै गरेर चाहिँ अरू कम्प्लिकेसन्सहरू चाहिँ के के हुनसक्छ त भन्दाखेरि चाहिँ हार्ट प्रब्लमहरू, जस्तै कि फास्ट हार्ट रेट भयो, abnormal heart rhythms, heart failure पनि हुन सक्ने हुन्छ, ओस्टियोपोरोसिस, हाइपोथाइरोइडिजम्स होइन, एयरवे अब्स्ट्रक्सन र रेस्पिरेटरी डिस्ट्रेस पनि हुन सक्ने भयो। र सर्जरी रिलेटेड कम्प्लिकेसन्समा चाहिँ इमिडिएटली हेमोरेज हुन सक्ने भयो, सर्ट टर्ममा चाहिँ इन्फेक्सन हुन सक्ने भयो भने लङ टर्ममा चाहिँ नेकमा चाहिँ स्क्यारिङ प्रेजेन्ट हुनसक्छ र भोइस बक्समा चाहिँ नर्भहरू ड्यामेज भएको कारणले गर्दाखेरि हर्सनेस हुनसक्छ र hypocalcemia due to damage to the parathyroid glands है, र हाइपोपाराथाइरोइडिजम पनि हुन सक्ने भयो। अब यसको नर्सिङ म्यानेजमेन्टमा के के गर्न सकिन्छ त, के के एसेसमेन्ट गर्न सकिन्छ होला, जस्तै नै हो है। Monitor the patient with the hypothyroidism closely until normal thyroid activity is restore है। भाइटल साइन्समा के हुने भयो, ट्याकाकार्डिया हुने भयो, पल्स रेट हाई हुने भयो, बीपी पनि इन्क्रिज हुने भयो। त्यस्तो कन्डिसन छ भने चाहिँ हामीले के नोटिस गर्नु पर्यो र जस्तो के डकुमेन्ट गर्नुपर्ने भयो। मोनिटर लङ साउन्ड, जसले गर्दाखेरि चाहिँ हार्ट फेलियर इन्डिकेट गर्ने हुन्छ, त्यो पनि हामीले एसेस गर्नुपर्ने हुन्छ। र पेसेन्टको एन्जाइटी अनि एबिलिटी टु कोप कस्तो छ त होइन, अनि monitor the weight, bowel sound पनि हामीले एसेस गर्नु पर्यो र एबिलिटी टु स्लिप है। अनि assess the eye for the risk of injury, एक्जोप्थाल्मसहरू सुजाताले भने जस्तै हामीले एसेस गर्न सक्ने भयो। र हामीले चाहिँ थाइरोइड ग्ल्यान्डलाई चाहिँ एक्सेसिभली हामीले चाहिँ पाल्पेट गरिराख्नु हुँदैन। यसले चाहिँ थाइरोइड ग्ल्यान्डलाई चाहिँ थाइरोइड हर्मोन स्टिमुलेट गर्न चाहिँ स्टिमुलेट गर्ने गर्दछ, जसले गर्दाखेरि थाइरोइड हर्मोन एक्सेसिभ हुन सक्ने हुन्छ। त्यसैले चाहिँ धेरै पाल्पेट चाहिँ गर्नु हुँदैन। नर्सिङ डायग्नोसिस, प्लानिङ र इम्प्लिमेन्टेसन अब डायग्नोसिसमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ hyperthyroidism related to hypermetabolic state as evidence by elevated temperature र एक्सपेक्टेड आउटकम चाहिँ the patient's body temperatures will be normal with normal लिमिटमा आउनु गर्छ। इन्टरभेन्सनमा चाहिँ हामीले टेम्परेचर मोनिटर गर्नु पर्यो, किनकि temperature may be elevated due to hypermetabolic स्टेटको कारणले गर्दाखेरि चाहिँ हाई हुने भएको कारणले गर्दाखेरि टेम्परेचर मोनिटर गर्ने र एसिटामाइनोफेन्स र दिन सकिन्छ र एस्पिरिन चाहिँ अभोइड गर्नुपर्छ है त। र त्यसै गरेर चाहिँ कुलिङ ब्ल्याङ्केट्सहरू दिन सकिन्छ। अब हाम्रो कन्डिसनमा त अब कुलिङ ब्ल्याङ्केट्सहरू हुँदैन, अब कोल्ड स्पोन्जिङहरू गर्न मिल्छ होइन, कोल्ड स्पोन्जिङहरू गर्ने र भेन्टिलेसन मेन्टेन गर्न सकिन्छ। र यदि कुलिङ ब्ल्याङ्केटहरू युज गर्ने छ भने चाहिँ रुम टेम्परेचर्सको चाहिँ 1 to 2 डिग्रीभन्दा चाहिँ कम टेम्परेचरमा चाहिँ हामीले दिन सकिन्छ र फ्लुइडहरू चाहिँ फ्लुइड रिप्लेसमेन्ट्सहरू चाहिँ दिन सकिन्छ, किनभने डाइफोरेसिस हुने गर्दछ है। अर्को नर्सिङ डायग्नोसिसमा चाहिँ diarrhoea related to an increase in peristalsis as evidence by frequent loose stools. Expected outcome चाहिँ the patients will maintain fluid and electrolyte balance. इन्टरभेन्सनमा चाहिँ हामीले चाहिँ लो फाइबर डाइटहरू प्रोभाइड गर्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ फाइबरले गर्दाखेरि चाहिँ इन्क्रिज पेरिस्टाल्सिस हुन्छ। यसमा त अलरेडी इन्क्रिज भएको कारणले गर्दाखेरि चाहिँ लो फाइबर डाइट दिनुपर्ने भयो। Small frequent meal of bland diet होइन, बनानाज, राइस, एप्पल्सहरू चाहिँ दिन सकिने भयो। र monitor electrolyte specially sodium and potassium है। डायरियाको कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रोलाइट लस हुने भएको कारणले गर्दाखेरि हामीले इलेक्ट्रोलाइट मोनिटर पनि गर्नुपर्ने हुन्छ। डिहाइड्रेसन्स मोनिटर गर्नुपर्ने भयो र स्किन चाहिँ क्लिन र ड्राई राख्ने र apply the barium cream to protect the skin injury from the stool है। अर्को चाहिँ नर्सिङ डायग्नोसिस चाहिँ imbalance nutritions less than body requirement related to increase metabolism. Expected आउटकममा चाहिँ the patients will have balance nutritions evidence by stable weight in proportion to height है। इन्टरभेन्सनमा चाहिँ हामीले चाहिँ पेसेन्ट्सको वेट चाहिँ मोनिटर गरिराख्नुपर्ने भयो। विकली चाहिँ हामीले मोनिटर गर्नुपर्ने हुन्छ। यो कन्डिसनमा चाहिँ हाई मेटाबोलिजम भएको कारणले गर्दाखेरि चाहिँ हाई क्यालोरी डाइट चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ है। र डाइटमा चाहिँ हामीले क्यालोरी दिँदाखेरि चाहिँ high protein diet to compensate for the hypermetabolic state होइन। A diet of 4000 to 5000 calorie चाहिँ हुनुपर्छ with high proteins level may be necessary to prevent the negative nitrogen balance and weight loss होइन। 4000 to 5000 calorie चाहिँ डाइट दिनु पऱ्यो र provide quiet and calm environments र आइभी इन्फ्युजन्सबाट चाहिँ फ्लुइड इलेक्ट्रोलाइट ब्यालेन्स मेन्टेन गर्न सकिन्छ भने वेट मोनिटर गरिराख्नुपर्ने भयो। स्किन टर्गर चाहिँ हामीले एसेस गर्नुपर्ने भयो। भाइटल साइन चाहिँ रेगुलरली मोनिटर गर्नुपर्ने भयो है। नर्सिङ डायग्नोसिस अर्को भनेको disturb sleep patterns related to sympathetic stimulations as evidence by difficulty sleeping and not feeling rested on awakening. यसको एक्सपेक्टेड आउटकम भनेको the patients will have improved sleep as evidence by stating feelings rested upon awake है। इन्टरभेन्सनमा चाहिँ अब पेसेन्टलाई चाहिँ हामीले क्वाइट रेस्टफुल इन्भाइरोमेन्ट प्रोभाइड गर्नु पऱ्यो र उसलाई चाहिँ केले निन्द्रा लाग्छ त होइन, अब म्युजिक इयर प्लगहरू दिनु पऱ्यो इन्भाइरोमेन्टल नोइजलाई चाहिँ रिड्युस गर्नको लागि र त्यसै गरेर चाहिँ प्रोप्रानोलोल सेडेटिभ्सहरू चाहिँ दिन सकिन्छ। त्यसै गरी चाहिँ नर्सिङ डायग्नोसिसमा anxiety related to sympathetic stimulations as evidence by patient statement. The patients will experience reduce anxiety as evidence by patient statement that anxiety is control भनेर चाहिँ हुन्छ। इन्टरभेन्सनमा चाहिँ अब पेसेन्टलाई चाहिँ अब एन्जाइटी के कारणले भइरहेको छ त होइन, अब डिजिजको बारेमा केही नबुझेर हो कि होइन, एक्सप्लेनेसन नभएर हो कि भनेर चाहिँ हामीले चाहिँ डिजिज पर्सन्सको बारेमा, डिजिजको बारेमा के भइरहेको छ, कसरी ट्रिटमेन्ट हुन्छ भनेर चाहिँ हामीले पेसेन्टलाई चाहिँ एकुरेट इन्फर्मेसन्सहरू चाहिँ दिनुपर्ने हुन्छ। अनि त्यो एन्जाइटीलाई चाहिँ काम गर्नको लागि, पेसेन्टलाई चाहिँ काम गर्नको लागि चाहिँ प्रोप्रानोलोल एन्टी एन्जाइटी ड्रग्सहरू दिन सकिन्छ भने मसाज, म्युजिक थेरापी अथवा चाहिँ रिल्याक्सेसन टेक्निकहरू पनि गर्न सकिने भयो। यसरी चाहिँ रिल्याक्सेसन प्रमोट हुन्छ है। त्यसै गरी चाहिँ risk for injury related to hyper metabolic state and eye involvement. The patient will remain safe and without injury. र यसमा चाहिँ हामीले चाहिँ कुनै पनि भाइटल साइन्सहरू चेन्ज भएको छ भने चाहिँ नर्स अथवा चाहिँ फिजिसियन्सहरूलाई चाहिँ रिपोर्ट गर्नुको लागि भन्नुपर्छ र promote treatment and reduce complications होइन, ट्रिटमेन्टलाई चाहिँ प्रमोट गर्ने र I protection आईमा चाहिँ हामीले चाहिँ लुब्रिकेटिङ सलाइन्सहरू चाहिँ एडमिनिस्टर गर्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ आई चाहिँ ड्राई हुनबाट चाहिँ प्रोटेक्ट गर्ने भयो र use the dark tight fitting glasses to protect the eye from the light and injury है। डार्क र लाइट फिटेड ग्लासेसहरू चाहिँ युज गर्नको लागि भन्नुपर्छ। र त्यसै गरेर चाहिँ नन एलर्जिक टेपहरू चाहिँ होइन, आईमा चाहिँ एक्जोप्थाल्मस भएको कन्डिसनमा चाहिँ हामीले आईमा चाहिँ टेपहरू लगाउनु पर्ने हुन्छ होइन, त्यसमा चाहिँ नन एलर्जिक टेपहरू चाहिँ लगाउनु पर्ने हुन्छ र elevate the head of the bed to reduce the edema behind the eyes.
हेड इलिभेट गर्न सकिन्छ। त्यसै गरी चाहिँ low sodium diet, this may decrease the edema behind the eyes होइन। लो सोडियम डाइटले गर्दाखेरि चाहिँ इडेमा डिक्रिज गर्ने भयो भने चाहिँ यदि कुनै पनि प्रब्लम्सहरू आयो, कुनै चेन्जेसहरू आयो भने चाहिँ फिजिसियन्सलाई चाहिँ इमिडिएटली नोटिफाई गर्नको लागि भन्नुपर्छ। र त्यसै गरी अर्को नर्सिङ डायग्नोसिसमा चाहिँ fatigue related to hypermetabolic state with increase energy requirement गर्न सकिन्छ र knowledge deficit related to disease process, prognosis, sign and symptoms and treatment। यसरी चाहिँ हामी नर्सिङ डायग्नोसिस र ट्रिटमेन्ट गर्न सकिन्छ। र प्रि अपरेटिभ केयरमा चाहिँ थाइरोइडेक्टोमीमा चाहिँ अरू अपरेसन्सहरू जस्तै नै यसमा पनि प्रि अपरेटिभ केयरमा चाहिँ प्रि अपरेटिभ अरू अपरेसन जस्तै गर्न सकिन्छ, रुटिन प्रि अपरेटिभ केयर गर्न सकिन्छ। र यसमा चाहिँ स्पेसली हामीले के थाहा पाउनुपर्छ त भन्दाखेरि चाहिँ ओटी गर्नुभन्दा अगाडि चाहिँ जुन थाइरोइड हर्मोन्स एक्सेसिभ भइरहेको छ त्यसलाई चाहिँ नर्मल लेभलमा चाहिँ ल्याउनु पर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ ड्युरिङ the surgery चाहिँ हेमोरेज हुने चान्सबाट चाहिँ रिड्युस गर्ने गर्छ है। अनि provide nutritious diet to counteract the effect of the hyperthyroidism, nutritious diet पनि दिनुपर्ने हुन्छ। र cardiac status before the OT चाहिँ कार्डियाक स्ट्याटस पनि हामीले मोनिटर गर्नुपर्ने हुन्छ। र पेसेन्टलाई चाहिँ हामीले फिजिकल्ली र इमोसनल्ली चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ सर्जिकल प्रोसिडर्सको बारेमा चाहिँ भनेर होइन चाहिँ उसलाई चाहिँ प्रिपेयर गर्ने र explain that the patients may have drain tube, IV line after surgery होइन। जुन सर्जरीको बारेमा चाहिँ अब सर्जरी पछि कस्तो कस्तो कन्डिसन हुनसक्छ, के के प्रब्लमहरू आउन सक्छ भनेर चाहिँ सबै हामीले चाहिँ प्रोसिडरको बारेमा पनि बताइदिनु पऱ्यो, जसले गर्दाखेरि ऊ फिजिकल्ली र मेन्टली प्रिपेयर हुन हेल्प गर्छ है। र पोस्ट अपरेटिभ नर्सिङ केयरमा चाहिँ रुटिन पोस्ट अपरेटिभ केयर जस्तै नै हो। र यसमा चाहिँ हामीले चाहिँ साइन अफ ब्लिडिङ चाहिँ मोनिटर गर्नुपर्ने भयो होइन। रेस्पिरेटरी रेट डिस्ट्रेस भइरहेको छ कि भनेर चाहिँ हामीले एसेस गर्नुपर्ने हुन्छ। Monitor the sign of the hypocalcemia है, जस्तै कि irritability, twisting, spasm of the head अथवा चाहिँ फिट छ कि भनेर चाहिँ एसेस गर्नुपर्ने हुन्छ। र भाइटल साइन पनि फ्रिक्वेन्टली मोनिटर गरिराख्नु पऱ्यो, ट्याकाकार्डिया हाइपोटेन्सन भएको छ कि होइन, र हेमोरेज ट्याकाकार्डिया हाइपोटेन्सन्स भएको छ भने त्यस्तो कन्डिसनले चाहिँ हेमोरेजको इन्डिकेट गर्ने गर्छ। त्यसैले चाहिँ भाइटल साइन चाहिँ हामीले मोनिटर गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ हाइपोक्याल्सेमिया, टेटानी जस्तै कि टिक्लिङ अफ the toes भयो, फिङ्गर्स होइन, positive Chvostek sign and positive Trousseau साइनहरू चाहिँ प्रेजेन्ट हुनसक्छ। त्यसैले चाहिँ त्यो पनि हामीले मोनिटर गर्नुपर्ने हुन्छ है। र Chvostek sign and positive Trousseau sign भनेको के हो त भने यसलाई चाहिँ विज साइन पनि भनेर भनिन्छ, जुन चाहिँ क्याल्सियम लेभल डिक्रिज हाइपोक्याल्सेमिया भएको कन्डिसनमा चाहिँ देखिने गर्छ है। यसमा चाहिँ फेसियल नर्भहरूलाई स्टिमुलेट गर्दाखेरि चाहिँ एब्नर्मल रियाक्सन्सहरू देखाउने गर्छ यो साइन प्रेजेन्ट हुँदाखेरि चाहिँ। जस्तै कि जब हामीले चाहिँ होइन फेसियल नर्भ, जुन चाहिँ फेसियल नर्भहरू स्पेसली म्यासेटर मसल्समा चाहिँ हामीले ट्यापिङ गर्दाखेरि चाहिँ त्यो फेसियल मसल्सहरू चाहिँ त्यही साइडको फेसमा चाहिँ ट्यापिङ गर्दाखेरि चाहिँ फेस चाहिँ कन्ट्र्याक्ट मोमेन्टरीली हुन्छ कि कन्ट्र्याक्ट हुन्छ, जुन फेसमा पनि देखाएको छ नि होइन। जुन यो म्यासेटर मसल्समा हामीले ट्यापिङ गर्दाखेरि चाहिँ त्यो सेम साइडको फेस चाहिँ कन्ट्र्याक्ट हुने गर्दछ, जुन चाहिँ hyper excitability of the nerve होइन, नर्भको हाइपर एक्साइटेबिलिटीको कारणले गर्दाखेरि चाहिँ भएको हुन्छ। यो चाहिँ हाइपोक्याल्सेमियाको कन्डिसनमा देखिने साइन हो है। र त्यसै गरेर चाहिँ ब्लड क्याल्सियम लेभल पनि हामीले मोनिटर गरिराख्नुपर्ने भयो। यदि बिलो 7 mg per 100 ml छ भने चाहिँ हामीले क्याल्सियम रिप्लेसमेन्ट दिनुपर्ने हुन्छ। र ल्यारेन्जियल नर्भ ड्यामेज छ भने चाहिँ भोइस चेन्ज भएको इन्डिकेट गर्छ, त्यो पनि हामीले वाच गर्नुपर्ने भयो। र ट्र्याकियोस्टोमी सेट चाहिँ हामीले रेडी गरिराख्नु पर्यो है फर the 48 आवर्समा चाहिँ, किनभने इमर्जेन्सी ट्र्याकियोस्टोमी चाहिँ रेस्पिरेटरी डिस्ट्रेस भयो भने चाहिँ निड हुनसक्छ। र move patient carefully and provide adequate support to the neck and sand bag and pillow to prevent the tension in suture है। अर्को चाहिँ पेसेन्टलाई चाहिँ हामीले सेमी फोल्डर पोजिसनमा राख्नुपर्ने भयो, जसले गर्दाखेरि चाहिँ ब्रिदिङमा र हेल्प गर्ने भयो भने इडेमा डिक्रिज गर्न पनि हेल्प हुने भयो। पेन मेडिकेसन्सहरू चाहिँ एडमिनिस्टर गर्न सकिन्छ भने नेक ड्रेसिङहरू चाहिँ इन्सपेक्ट गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ एक्सेसिभ एमाउन्टमा ड्रेनिङ भएको छ कि भनेर चाहिँ एसेस गर्नु पऱ्यो। र मोडरेट एमाउन्टमा छ भने चाहिँ त्यो चाहिँ एक्सपेक्टेड नै हुने गर्छ। र यदि डिस्चार्ज भएर अब के घरमा केयर गर्नु पर्दाखेरि चाहिँ अब फलोअप को लागि चाहिँ इन्करेज गर्नुपर्छ र रेगुलर थाइरोइड हर्मोन रिप्लेसमेन्ट चाहिँ मोनिटर गरिराख्नु पर्ने हुन्छ। र पेसेन्टलाई चाहिँ पेसेन्ट फ्यामिली एजुकेसन्समा चाहिँ हामीले स्पेसली अब डिस्चार्ज भएर घर जाँदाखेरि चाहिँ पेसेन्टलाई चाहिँ कुन मेडिसिन कहिले कहिले खाने, कसरी खाने भनेर चाहिँ डिटेलली चाहिँ एक्सप्लेन गर्नुपर्छ र रेगुलरली मेडिसिन चाहिँ नछुटाइकन खानुपर्छ भनेर चाहिँ एक्सप्लेन गर्नु पऱ्यो। र अर्को भनेको चाहिँ सिम्टम्स डिजिजको बारेमा चाहिँ पेसेन्ट र पेसेन्ट फ्यामिलीहरूलाई चाहिँ एक्सप्लेन गर्नु पऱ्यो। र पेसेन्टलाई चाहिँ यदि कुनै सिम्टम्सहरू फिभर, ट्याकाकार्डिया अथवा चाहिँ एक्सट्रिम इरिटेबिलिटी भयो, जुनसुकै एब्नर्मल के साना सिम्टम्सहरू प्रेजेन्ट छ भने चाहिँ इमिडिएटली रिपोर्ट गर्नको लागि चाहिँ हामीले बताइदिनु पऱ्यो भने पेसेन्टलाई चाहिँ फलोअप ल्याबोरेटरी टेस्टिङ होइन, ल्याबोरेटरी टेस्टिङ, थाइरोइड टेस्टिङहरू पनि रुटिनली चाहिँ गरिराख्नुपर्छ भनेर चाहिँ भन्नु पऱ्यो यसको इम्पोर्टेन्सको बारेमा। ओके, thank you है सबै, thank you. Reference चाहिँ यो रहेको छ। Thank you.